नमस्कार, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी पास्ट क्वेसनहरू चाहिँ डिस्कस गर्ने क्रममा पेपर एन्ड पल्प अन्तर्गतका क्वेसनहरू डिस्कस गर्न जाँदैछौँ। एकदम सजिलो च्याप्टरमा पर्छ, सजिलो पनि छोटो पनि च्याप्टर छ पेपर एन्ड पल्प च्याप्टर चाहिँ। अब यहाँनिर सोधेको छ, what are the raw materials for the production of paper? अब प्रोडक्सन अफ पेपरका लागि चाहिने र मेटेरियल भनेको के के हो त? के के चाहिन्छ त हामीलाई चाहिने र मेटेरियल भनेको वुड पल्प चाहिन्छ, वाटर चाहिन्छ, अनि केमिकलहरू चाहिन्छ, ब्लिचिङ एजेन्टहरू चाहिन्छ, त्यही भइहाल्यो है। अनि यहाँ अर्को क्वेसन सोधेको छ, applied chemistry deals with the chemistry involve in materials of daily use. Why is bleaching of pulp necessary during paper production and how is it done? अब किन ब्लिचिङ गर्नुपर्छ र अनि कसरी गरिन्छ भनेर सोधेको छ हैन। अब यो ब्लिचिङ गर्नका लागि चाहिँ हाम्रो किन गर्नुपर्छ भनेदेखि यसले चाहिँ ब्राइटनेस बढाउँछ हैन। अनि त्यसपछि चाहिँ हाम्रो लाइटमा एक्सपोज गर्दाखेरि यसले चाहिँ जुन पेपरको येल्लोइङ हुन्छ नि, पेपर येल्लो बन्ने प्रोसेस हुन्छ, त्यसलाई पनि के गर्छ त, प्रिभेन्ट गरिदिन्छ। अनि अरू चाहिँ पल्प इम्प्युरिटिजहरू छन् जुन चाहिँ अनब्लिच छ, त्यसलाई पनि के गरिदिन्छ त, रिमुभ गरिदिन्छ। त्यही भएर हामीले ब्लिचिङ गर्नै पर्ने हुन्छ हो। अनि कसरी ब्लिचिङ गरिन्छ त भन्दा नर्मल्ली यसलाई चाहिँ हाइड्रोजन पेरोअक्साइड एड गरिन्छ हैन, युज गरिन्छ। अनि यसलाई चाहिँ मेनली इक्विपमेन्ट भनेको चाहिँ पल्पर वा ब्लिचिङ टावर वा डिस्पर्सर भन्ने इन्स्ट्रुमेन्टहरू युज गरिन्छ है। अनि त्यो हाइड्रोजन पेरोअक्साइडको सँगसँगै हामीले चाहिँ कास्टिक सोडा, डिटिपिए वा सोडियम सिलिकेट जस्ता स्टेबिलाइजरहरू पनि युज गर्न सकिन्छ। What is meant by lokta paper? यो लोक्टा पेपर भनेको चाहिँ यो हाम्रो चाहिँ अलिकति लेकाली भेगमा पाइने प्लान्टको बोक्राबाट चाहिँ बनाउने एउटा पेपर हो, जसलाई चाहिँ हामीले के पनि भन्छौँ त, नेपाली कागज पनि भनिन्छ हैन। अनि यो चाहिँ कतिपय कुराहरू चाहिँ यो लिगल डकुमेन्टकादेखि लिए लागि सहित अनि चाहिँ बुक कभर, वालपेपर, ऱ्यापिङ जस्ता पर्पजको लागि चाहिँ युज गरिन्छ हैन। अनि अर्को सोधेको छ यहाँ, differentiate between paper and pulp. यो चाहिँ एकदम इम्पोर्टेन्ट डिफरेन्समा पर्छ हैन। जस्तै पेपर भनेको चाहिँ हामीले जुन सिट छ राइटिङ पर्पजको लागि युज गरिन्छ, राइटिङ वा प्रिन्टिङ पर्पजदेखि लिएर धेरै पर्पजको लागि युज गरिन्छ, त्यो चाहिँ के हो त, पेपर हो। अनि त्यस्तै गरी अर्को चाहिँ soft watery and formless substance जुन हुन्छ त्यो चाहिँ के हो त, पल्प हो हैन। अनि पेपरको मेन सोर्स भनेको पल्प हो। फेरि पल्पको मेन सोर्स भनेको चाहिँ के हो त, प्लान्टको फिब्रस पार्ट्स हो। अब दुईटा डिफरेन्स भयो भने पुगिहाल्छ हामीलाई, त्यहाँभन्दा धेरै चाहिँदैन है। अनि अर्को छ यहाँ 6 नम्बरमा, differentiate between fibrous and non fibrous raw materials for the paper production. ल यहाँ के छ त, जुन चाहिँ फाइबरबाट बनेका म्याटेरियलहरू छ भनेदेखि त्यो चाहिँ के हो त, फिब्रस म्याटेरियल्स। अनि नन फाइब्रस सब्सटेन्सबाट बनेका म्याटेरियलहरू जस्तै क्ले, सिलिका आदि इत्यादिहरू छ भनेदेखि टाल्क वा त्यस्तै हुन्छ नि केमिकलहरू, तिनीहरू चाहिँ केमा परे त, नन फिब्रस म्याटेरियल्समा परे। अनि मेन सोर्स अफ फाइबर्स भनेको के त, प्लान्ट हो भनेदेखि नन फाइबर्स चाहिँ रक हो। अनि यहाँ अर्को सोधेको छ हामीलाई चाहिँ, write the scope of pulp and paper industry in Nepal. अब यसको चाहिँ कस्तो स्कोप छ भन्दाखेरि जस्तै एबन्डेन्ट र मेटेरियलहरू छ हो, लोक्टा, बाम्बो, एग्रिकल्चर रेसिड्यू जस्तै यो पराल छ्वालीहरू हुन्छ नि तिनीहरू हुन्छ। त्यस्तै गरी अर्को चाहिँ ट्रेडिसनल एन्ड इको फ्रेन्डली प्रोडक्टहरू हुन्छ, जस्तै ह्यान्डमेड पेपर लाइक लोक्टा पेपरहरू चाहिँ एकदम हाई डिमान्ड हुन्छ त्यसको हैन। अनि त्यस्तै अर्को चाहिँ एक्सपोर्ट पोटेन्सियल। जस्तै यो पोइन्टहरू मैले सबै डिस्कस गरिराख्नु पर्दैन, तपाईँले एकछिन भिडियो पज गर्नुहोस् अनि हेर्नुहोस्, यही पोइन्टहरूलाई अलिअलि एक्सप्लेन गर्न सक्यो भने त पुगिहाल्यो है त। अनि अर्को यहाँ सोधेको थियो, draw the flowsheet diagram for the paper production. यो भनेको चाहिँ अब पेपर प्रोडक्सनको फ्लोसिट डायग्राम हेर्ने हो भने जस्तै पहिला टिम्बर चाहियो अर्थात् पल्पवुड, त्यसको डिबार्किङ गर्नु पर्यो, बोक्रा फाल्नु पर्यो भनेको हो। अब त्यसलाई टुक्र्याएर के बनाउनु पर्यो, लग्स। अब त्यसपछि के गर्नु पर्यो, चिपिङ गर्नु पर्यो हैन। चिपिङ गरिसकेपछि के हुन्छ त, पल्प बनाउने प्रोसेस हुन्छ। पल्प बनाउने दुईटा प्रोसेस हुन्छ, एउटा मेकानिकल पल्पिङ अनि अर्को चाहिँ के हुन्छ त, केमिकल पल्पिङ हुन्छ। अब त्यसलाई फेरि वासिङ एन्ड स्क्रिनिङ गर्नुपर्छ, ठिक छ। त्यसपछि के गर्ने, ब्लिचिङ गर्ने। ब्लिचिङ गरिसकेपछि यो फाइनली के अप्सन हुन्छ त, हाम्रो पल्प, यसलाई फर्दर रिफाइनिङ गर्ने, अनि डिस्पर्सन एन्ड फर्मिङ गर्नु पऱ्यो, त्यसलाई प्रेस गर्नु पऱ्यो, ड्राई गर्नु पऱ्यो, अनि त्यसपछि फिनिसिङ गरेपछि फाइनली के निस्किन्छ त? पेपर निस्किन्छ, होइन? अब यो चाहिँ हाम्रो चाहिँ 2 मार्क्सको लागि फ्लोसिट डायग्राम बनाउनु मात्रै भनेर नै सोध्न सक्यो भने पनि यो डायग्राम मात्रै बनाउँदा भयो, होइन? अनि एक्सप्लेन the differentiate के अरे various step in paper production भन्यो भने पनि यो हरेक पोइन्टलाई चाहिँ लेखेर एक एक लाइनमा चाहिँ एक्सप्लेन गरिदियो भने पुगिहाल्छ है। यसलाई एक एक लाइन एक्सप्लेन गर्न फेरि धेरै ठुलो कुरा पनि छैन। अनि अर्को सोधेको छ, write short note of pulp and paper industry in Nepal। यो चाहिँ अघि हामीले माथि डिस्कस जे गरेका थियौँ, त्यही कुरा लेखिदिँदा पुग्छ है। अनि अब यहाँ 10मा सोधेको छ, differentiate between paper and pulp। यो हामीले अघि नै डिस्कस गरिसक्यौँ। What is the main source of pulp? Main source of pulp भनेको के हो त? हाम्रो वुड फाइबर नै हो है। अनि त्यसपछि अर्को छ, what are the uses of papers? अब पेपरको युज त हामीले के भनिराख्नुपर्छ र, होइन? जस्तै हाम्रो चाहिँ राइटिङ पर्पजको लागि युज हुन्छ, प्रिन्टिङ पर्पजको लागि युज हुन्छ, अनि वालमा डेकोरेसनको लागि युज हुन्छ, कतिपय कुराहरू ऱ्यापिङको लागि युज हुन्छ, हुँदा हुँदा टोइलेटमा टिस्यु पेपर समेत युज हुन्छ, होइन? यस्ता कुराहरू लेखिदिए त सकिहाल्यो। अनि अर्को सोधेको छ, why do pulp mills smell so bad? किन एकदम ब्याड, किन ब्याड स्मेल आउँछ भन्ने कुरा चाहिँ यसको के हुन्छ भनेदेखि त्यो पेपर प्रोडक्सन मिलमा चाहिँ जस्तै एमोनिया, सल्फर डाइअक्साइड वा हाइड्रोजन सल्फाइड जस्ता एकदम पन्जेन्ट स्मेलिङ ग्यासहरू चाहिँ प्रड्युस भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदम अनप्लिजेन्ट ओडर आउँछ त्यहाँबाट, होइन? त्यही भएर त्यो एकदम ब्याड स्मेलिङ हुन्छ पल्प मिल्सहरू हो। What does pulp and paper mean? यो त डिफरेन्समै हामीले डिस्कस गरिसक्यौँ, यो केही भन्नै परेन, होइन? What are the qualities of paper? Quality of पेपरलाई determine गर्ने कुरा के के हो भनेर सोधे आयो। त्यो भनेको जस्तै के हुनसक्छ, त्यसको वेट हुनसक्छ, कलर हुनसक्छ, सर्फेस हुनसक्छ, डाइमेन्सन अफ सिट हुनसक्छ, अनि त्यसको साइनी प्रोपर्टी हुनसक्छ। त्यसको आधारमा चाहिँ हामीले त के पेपरको चाहिँ कस्तो छ क्वालिटी भनेर फाइन्ड आउट गर्न सक्छौँ। अनि यहाँ अर्को 12को एमा छ, draw the flowsheet diagram for manufacture of paper। त्यो अघि नै हामीले डिस्कस गरिसक्यौँ हो। अनि how can you check the quality of paper? यो अघि नै हामीले क्वालिटीमा डिस्कस गरिसक्यौँ है, कसरी चेक गर्ने भनेर, के के कुराले चाहिँ डिटरमाइन गर्छ क्वालिटीलाई भन्ने डिस्कस गरिसकिहाल्यौँ, होइन? अनि अर्को छ, describe the steps for the manufacture of paper in the paper industry। त्यो अघि मैले जुन फ्लोसिट डायग्राममा डिस्कस गरेको थिएँ नि, त्यही कुराहरूलाई चाहिँ एक एक लाइनमा लेखिदियो भने पुगिहाल्यो यसलाई है। अनि what are the main challenge for establishing paper factory in Nepal? ल, अब पेपर फ्याक्ट्री इस्टाब्लिस गर्नका लागि चाहिँ के के च्यालेन्जहरू हुनसक्छ त भन्दाखेरि जस्तै एउटा लिमिटेड इन्फ्रास्ट्रक्चर हो, भौतिक पूर्वाधारहरूको अभाव हुनसक्छ। अर्को चाहिँ हाई इनिसियल इन्भेस्टमेन्ट, सुरुमै धेरै लगानी गर्नुपर्ने हुनसक्छ। अनि अर्को चाहिँ र मेटेरियल्सहरू कताबाट सप्लाई गर्ने, कसरी सप्लाई गर्ने, अब इन्डियाबाट ल्याउने हो कि नेपालमै ल्याउने हो कि, होइन? नेपालमै पहिला भएको एउटा भृकुटी कागज कारखाना समेत बन्द भइसकेको अवस्था छ है। अनि त्यस्तै अर्को छ कम्पिटिसन विथ इम्पोर्ट्स। अब बाहिरबाट ल्याएको कागज चाहिँ, इम्पोर्ट गरेको पेपर चाहिँ हामीले यहीँ प्रड्युस गरेको भन्दा सस्तो पर्यो भनेदेखि त फेरि मार्केट त त्यसले खान्छ, होइन? हामीले उत्पादन गरेको, नेपालमै उत्पादन गरेको पेपरले फेरि मार्केट पाउँदैन हो। यस्ता कुराहरू चाहिँ के हुन सक्छन् त, च्यालेन्जको रूपमा हुन सक्छन् हाम्रो पेपर फ्याक्ट्री इस्टाब्लिस गर्नका लागि। अनि अर्को के छ, what are the markets of paper in Nepal? अब मार्केट भनेको यसको स्कोप भनेको जस्तै हो, पेपरको स्कोप के के हुन्छ, कहाँ कहाँ युज गरिन्छ भन्ने कुरा हामीले लेख्न सकिहाल्छौँ है त। ल, यसरी यति छोटो मिठो ढङ्गले हामीले चाहिँ पेपर एन्ड पल्पको चाहिँ पुराना क्वेसनहरू डिस्कस गरिसकेका छौँ।